घरतिरदेखि निक्लिएर पानसुबे जाने बाटो अघि स्याहाँ स्याहाँ भइसक्यो, तेर्सै हिँड्दा पनि यस्तो छ बाटो। यहाँ त अलिअलि हेर्नु हुने नै छ। यो परतिर गहिरातिर कस्तो छ नि। फुङ्नामहरूको उँभो आउने खेतीदेखि उँभो उकालो आउने बाटो पनि अलिअलि मान्छे हिँडे जस्तो छ। यो यता जाने अलिअलि उघारो भए जस्तो देखिए पनि पर चाहिँ पुरै जङ्गलै छ। यो उँभो हेरिसक्नु छैन, यहाँ उँभो जान सम्भव छैन। मामा यहाँ थकानले भरिएर बस्नु भइरहेछ। अब हामी यहाँदेखि पानसुबेतिर अघि बढ्छौँ। परतिर गहिरो गहिरी यस्तो भएछ, सबै यस्तो छ। यो चाहिँ बिजुलीको तार पोल यहाँ अब यो मैले दुःख गरेर खनेर यति चाहिँ गरियो। अहिले अब घर सर लडेर अवस्था यस्तो भइसकेको छ। बाटो यो सधैँ हिँडेकै बाटो भए पनि अघि तेर्सो हिँड्दा हिँड्दै सास चाहिँ बढिसकेको छ। उपरतिर गहिरी खेत साउने कुवा यस्तो छ। यहाँ परतिर साउने कुवा पुग्न आँट्यो। यो चिप्लो ढुङ्गो यहाँ एक दुईचोटि पछारिएको पनि छ अहिले। यस्तै यहाँ यो ढुङ्गामा आइपुग्यो। यो साह्रै चिप्लो हुन्थ्यो बर्खामा। अनि यहाँ यो भित्तामा यहाँ पानी उम्रिन्थ्यो, यहाँ कुवा थियो, त्यो अहिले छैन। यस्तो मासतिर हुँदै त पुरै जङ्गल छ बाटो यस्तै। तल दिले काकाले हरियो टिन लगाएछन्, अलिअलि देखिँदैछ। तल शङ्खरमानको घरमा पनि हरियो टिन त्यो देखिँदैछ। अब यहाँ अरू गाउँको फोटो यो डाँडामा पुगेपछि वरिपरिको भ्याएसम्म आउँछ। पारी पारीपट्टि हेर्दा आज चाहिँ उग्रिएर पुरै हरियाली सबैतिर राम्रो सफा वातावरण छ। यहाँ आउँदै घाँस पनि काट्दा रहेछन्, चिल्लो बनाएर घाँस काटेका ठाउँहरू छ। यी पोल त सबै मैले खाल्डा खनेर मैले गाडेर बिजुली पुर्याएको। तल अब फाँट हुँदीको अवस्था अहिले धेरैजसो खेत बजिए पनि अलिअलि काहीँ काहीँ मान्छेको रोपाइँहरू हुँदैछन्। यता भालुखोपपट्टिको पाटो पनि हरियाली नै देखिन्छ। यो डाँडादेखि पनि उँधो जङ्गल भएर खेतहरू चाहिँ तलका देखिँदा रहेन रहेछन् त्यति साह्रो। प्राय मान्छेले खेतमा पनि हरिया टिन नै टल्काएको चाहिँ दृश्य यहाँबाट देख्न सकिन्छ। यता पर गैरी गाउँको वातावरण त्यस्तै नै छ। सुविधाहरूको घरहरू अब पानसुबेका पनि घरमा हरियो टिन, प्राय मान्छेले सबैले हरिया हरिया टिन। गाउँको वातावरण यस्तै छ। चिसापानी हुँदै अलिअलि कता कता रोपाइँ रहेछ। अब यता गैरी गाउँपट्टि माथितिर लाएर हेर्ने हो भने सबै जङ्गलभन्दा बिच केही देखिँदैन, सबै जङ्गल। यसरी यहाँदेखि अगाडि बढ्दै जाउँ, पानसुबे माइली बाडेमाकामा पुगिन्छ होला सायद। त्यहाँदेखि चाहिँ अब हामीले उँधो झर्नु छ। बाइक चाहिँ तल राखेर आएकोले गर्दा हामी ओह्रालो झर्छौँ अगाडिबाट। यहाँ यस्तै छ वातावरण। पानसुबे माइली बाडेमाको घरतिर अब आइपुग्यो। यस्तो छ ओहोरतिर आउँदै। तलतिर साइला बडाउको ओहोरतिरपट्टि पनि सेतो टिन लगाएको रहेछ। यस्तो छ। बडेमा सेवारो के गर्दै हुनुहुन्छ? बडेमा घाँस काट्दै हुनुहुँदो रहेछ। झापा नै जाने भोलि।
लाज हुन्छ हौ।
माइली बडेमाको घर। अब यहाँ पानी खाएर गइन्छ। यता मामा पनि लखतरान फेरि खाले। तलतिर साइला बडाको घर यस्तै छ। आज घुमाइ अलिअलि।
यहाँ त हावा आउँछ हौ। त्यो नि म सानालाई अमिलो पानी सक्छु।
आँपको रुख रहेछ, आँप फलिरहेका छन्। सानाको घर माथि घर बनाएर चाहिँ साना बसेको रहेछ। अब यहाँदेखि उता गइन्थ्यो भर्ल्यानीतिर जाँदा पर गैरी गाउँ जाने बाटो थियो पहिले, अहिले यस्तो रहेछ। यहाँ आउँदै